नमस्ते साथीहरू, यदि तपाईँहरू पनि नेपालबाट इन्डिया पैसा पठाउन चाहनुहुन्छ भनेदेखि आजको यो भिडियो तपाईँहरूको लागि नै हो। किनभने आजको यो भिडियोको विषयवस्तुमा रहेर म तपाईँहरूलाई नेपालबाट इन्डिया पैसा कसरी पठाउने ब्याङ्कको थ्रु तपाईँहरूलाई म त्यो जानकारी गराउँछु। एकदम सजिलो छ, तपाईँहरू एकदम सजिलो तरिकाले पैसा पठाउन सक्नुहुन्छ है। त्यसको लागि तपाईँहरूले केही चार्जेसहरू पनि लाग्छ र त्यस्तै गरी के के प्रोसेसहरू लाग्छ त्यो तपाईँलाई म बताउँछु। अनलाइन अथवा अफलाइन के हुन्छ सुविधा अथवा तपाईँहरूले कसरी पठाउने त्यो तरिका म तपाईँलाई बुझाउँछु। सबभन्दा पहिला त भिडियोलाई लाइक गर्नुहोस्, लाइक, च्यानललाई सब्सक्राइब छ भने डेफिनेटली च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, किनभने यहाँ यस्तै खालका हेल्पफुल जानकारीहरू तपाईँहरूको लागि हमेसा लिएर आइरहेको हुन्छु। अब साथीहरू कुरा गरौँ कि तपाईँहरूले कसरी पैसा पठाउने त। त्यसको लागि सबभन्दा सजिलो मेथड भनेको चाहिँ के हो भने SBI bank to SBI bank तपाईँले पैसा पठाउन सक्नुहुन्छ। तपाईँले इन्डियामा पनि एसबिआई ब्याङ्क तपाईँले सुन्नुभएको होला, त्यही इन्डियामा खाता छ भनेदेखि त्यसमै तपाईँहरूले नेपालको एसबिआई ब्याङ्कबाट सजिलो तरिकाले पैसा पठाउन सक्छ। त्यसो गर्दाखेरि चार्जेस पनि अलिक कम लाग्छ, किनभने अब नेपालको पैसा छ नि इन्डियामा पठाउँदाखेरि के हुन्छ भन्दाखेरि करेन्सी रेट, एक्सचेन्ज रेट छ नि तपाईँलाई थाहा छ होला, 100को 160 होइन कि 60 पैसा चाहिँ अलिकति ज्यादा हुन्छ होइन। त्यही हिसाबले हेर्दाखेरि चाहिँ अब जुन 100 साट्दाखेरि चाहिँ 60 रुपियाँ ज्यादा भयो होइन। त्यस्तै हिसाबले चाहिँ जुन पछि हामीले उता नेपालबाट इन्डिया पठाउँदाखेरि पनि त्यो हिसाबले नै काटेर जाने हो क्या। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई जुन एक्सचेन्ज रेट छ त्यसमा चाहिँ अलिकति ज्यादा फरक पर्न सक्छ। अनि कुरा आउँछ अब कसरी पठाउने त, एसबिआई ब्याङ्क टु एसबिआईमै पठाउने हो भने पनि भन्दाखेरि साथीहरू तपाईँहरूले उता जुन व्यक्तिहरू जुन रिसिभर व्यक्ति हुनुहुन्छ उहाँको चाहिँ इन्डियाको एसबिआई ब्याङ्कमा एकाउन्ट हुन जरुरी छ। अनि उहाँको जुन एनएफसी कोड भन्छ त्यो एनएफसी कोड चाहिँ जुन पासबुक भन्छ इन्डियामा चाहिँ होइन, त्यो पासबुकमै लेखेको हुन्छ, त्यो पासबुकमा अनि एकाउन्ट नम्बर। त्यस्तै गरी कतिपय ठाउँमा त उता पैसा रिसिभर गर्ने व्यक्तिको आधार कार्ड पनि माग्ने गर्दछ होइन। आधार कार्ड नम्बर पनि केही प्रुफको लागि लगाउनु पर्ने हुन्छ, बन्छ, ब्याङ्कले माग्छ। र तपाईँहरू त्यसको लागि चाहिँ तपाईँहरू ब्याङ्कमै जानुपर्ने हुन्छ। ब्याङ्कमा गइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँहरूले क्यास पैसा भए पनि हुन्छ, तपाईँको एकाउन्टमा भए पनि तपाईँहरूले इजिली पठाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू केही क्राइटेरिया पनि छ क्या, मतलब तपाईँहरूले जति पनि पैसा पठाउन सक्ने होइन कि तपाईँहरू यदि मेडिकल इमर्जेन्सी छ भनेदेखि तपाईँहरूले 2 लाखसम्म पठाउन सक्नुहुन्छ, नेपाली 2 लाखसम्म। नत्र तपाईँहरू यदि मेडिकल इमर्जेन्सी छैन भनेदेखि चाहिँ तपाईँहरूलाई नर्मल व्यक्तिले मात्रै पठाउने हो भने तपाईँले दिनमा भनेको 25,000 बारू यानि कि नेपाली लगभग 40,000 जस्तो पठाउन सकिन्छ। त्यसको चार्जेस पनि लाग्छ। चार्जेस भनेको 800 अहिले तोकिएको छ है, 500 800 पनि छ। त्यो अब कति छ एक्ज्याक्ट भनेर तपाईँहरूले ब्याङ्क गएर नि बुझ्न सक्नुहुन्छ। मैले एकचोटि पठाएको थिएँ, त्यसमा चाहिँ 800 रुपियाँ चार्जेस लागेको थियो। जम्मा 40,000 पठाउँदाखेरि 800 रुपियाँ भनेपछि पर हजारमा चाहिँ कति पऱ्यो तपाईँहरूले त्यहाँनिर डिभाइड गरेर बुझ्न सक्नुहुन्छ क्या, त्यो रहेको छ। र त्यस्तै गरी तपाईँहरू यदि पैसा पठाउनुहुन्छ भने तपाईँहरू यहाँबाट पठाएको बित्तिकै पर जाँदैन होइन, टाइम लाग्छ, लगभग 1देखि 2 दिनसम्मको टाइम माग्छ। तर लगभग 24 घन्टाभित्र चाहिँ तपाईँको पैसा इन्डियामा पुग्छ, यस्तो तरिकाले पुग्छ। र त्यसमा तपाईँहरूलाई ब्याङ्कमा पठाउँदाखेरि एउटा रसिद पनि लिन्छ होइन। कि तपाईँहरू यदि ब्याङ्कबाट नै पठाउँदै हुन्छ भने तपाईँको एसबिआई ब्याङ्कमा तपाईँको नेपालमा पनि खाता हुन जरुरी छ, नेपालमा पनि जुन पठाउने व्यक्तिको पनि नेपालमा खाता हुन जरुरी छ र पाउने व्यक्तिको त उता खाता जरुरी नै भइहाल्यो। अब यो तरिकाले तपाईँहरूले चाहिँ इन्डियामा तपाईँहरूले नेपालको एसबिआई ब्याङ्कबाट पैसा पठाउन सक्नुहुन्छ। उताबाट पैसा पठाउने मेथडको बारेमा मैले धेरैवटा भिडियो बनाएको छु, त्यो स्क्रिनमा पनि आइरहेको होला, त्यो हेरेर तपाईँहरू जानकारी पाउन सक्नुहुन्छ। सो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरेर।